भोलि जो प्रधानमन्त्री बन्छ नि, जो भोलि एबिसी कोही प्रधानमन्त्री बन्ला, अब स्टिल त अब हेरौँ तपाईँ नै बन्नु होला, तर तपाईँले पनि त्यो कुरोलाई असर गर्छ। 2 घन्टा सदन अवरोध भयो, आएर प्रधानमन्त्रीले जवाब दिए त हुन्थ्यो नि। प्रधानमन्त्रीज्यूले यो शब्द जबसम्म तपाईँले फिर्ता लिनुहुन्न तबसम्म संसद अवरोध हुन्छ, अवरोध गर्छौँ, प्रतिकार गर्छौँ र यदि तपाईँको यो नियोजित हो भने झन् सशक्त प्रतिकार हुन्छ।
म सबैजनाले भनिरहेको थिएँ प्रधानमन्त्रीले बोल्नुपर्छ, सदनलाई सम्बोधन गर्नुपर्छ, सबै प्रश्नको जवाफ दिनुपर्छ भनेर चर्काचर्की चलिरहेको थियो। तर हिजो प्रधानमन्त्रीले बोलिरहँदा जब यो उहाँले जुन तर्क राख्नुभयो त्यसपछि चाहिँ छुट्टै किसिमको माहौल भयो।
हिजोको हुनुको यो पछाडिको कारण भनेको संसदप्रति सदनप्रति उहाँले चाहिँ अवहेलना गरेको कारणले गर्दाखेरि उहाँ 35 वर्ष मैले सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयमा सोध्दै गर्दाखेरि उहाँले के भन्नुभयो, 35 वर्षमा नभएको काम चाहिँ 35 मिनट हुन्छ भन्नुभयो। कस्तो आलो काँचो त्यो चाहिँ प्रश्नको उत्तर के? मैले थोरै 35 मिनट हुनुपर्छ थोरै भनेको छु त। संसारमा कुनै पनि राष्ट्र प्रमुख, कार्यकारी राष्ट्र प्रमुखले मैले अरूको भूमि मिचे भन्दैन, बरु मिचेको भूमि मेरो भनेर दाबी गर्छ क्या। छिमेकी भारतले मुलुकले त्यहाँको तपाईँको चाहिँ सम्मानित सदनमा इतिहासमा काहीँ तपाईँले सुन्नुभएको छ नेपालले हाम्रो भूमि मिच्यो भन्ने काहीँ सुन्नुभएको छ?
छैन,
अनि ऊ चाहिँ बाटो भएर हाम्रो प्रधानमन्त्री भनिदिनु पर्ने। छिमेकी भारतले मुलुकले त्यहाँको तपाईँको चाहिँ सम्मानित सदनमा इतिहासमा काहीँ तपाईँले सुन्नुभएको छ नेपालले हाम्रो भूमि मिच्यो भन्ने काहीँ सुन्नुभएको छ?
छैन।
अनि ऊ चाहिँ बाटो भएर हाम्रो प्रधानमन्त्री भनिदिनु पर्ने। यो लोगो यदि यही कुरामा ढिपी गर्नुहुन्छ भने यो लोगो तपाईँको जनताले मलाई देश बेच्नको निम्ति देशको अस्तित्व तपाईँको चाहिँ निमट्न नपाउने यो लोगो मलाई जनताले दिएको होइन। भोलि यो लोगो त्यागेर पनि तपाईँ सडकमा सङ्घर्ष गरेर पनि तपाईँको देश बेच्नेहरूको विरुद्ध, विदेशी एजेन्टको विरुद्ध हामी चाहिँ लड्छौँ।
हिजो मात्रै सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले सदनलाई सम्बोधन गर्ने क्रममा एउटा जवाफ दिनुभएको थियो र उक्त जवाफले अहिले मात्रै नेपाली मात्रै होइन विश्व नै तरङ्गित बनेको छ र उक्त जवाफको बारेमा सायद सबैलाई जानकारी भइसकेको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेखको विषयमा भन्दै गर्दा, जवाफ दिँदै गर्दा हाम्रा देशका प्रधानमन्त्रीले के भन्नुभयो भने सम्भवतः नेपालले पनि भारतीय भूभागहरू मिचेका छन् र यो किसिमको जवाफ सायद कसैले अपेक्षा गरेको थिएन र कुनै पनि देशको प्रधानमन्त्रीले यस्तो जवाफ सदनमा बोलेको सायद सम्भवतः इतिहास नै छैन होला। तर हाम्रो देशका प्रधानमन्त्रीले धेरैवटा इतिहासहरू लेखिसक्नु भएको छ र बोल्ने क्रममा उहाँले भन्नुभयो कि भारतले हाम्रो भूभागहरू मात्रै मिचेनन्, हामीले पनि उहाँको भूभागहरू मिचेका छौँ। जुन कुरा स्वयं भारतका प्रधानमन्त्री, भारतका नेताहरू, भारतका मिडियाहरूले आजसम्म नबोलेका कुरा आज हाम्रो देशका प्रधानमन्त्रीले बोलिसकेपछि अहिले देशैभरि त्यही विषयको चर्चा छ। एकजना श्रम संस्कृति पार्टीका मान्यज्यूले सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई प्रश्न राखेका थिए। उक्त प्रश्न राख्ने माननीयज्यूले फेरि जवाफ दिनुभएको छ। प्रधानमन्त्रीबाट यदि त्यो खालको जवाफ आउँछ हामीले त्यो सोचेको भए हामीले प्रश्नै सोध्ने थिएनौँ। र आज म उक्त मान्यज्यूसँग छु। हिजो तपाईँले प्रधानमन्त्रीज्यूलाई जुन किसिमको प्रश्न सोध्नुभयो, कालापानी, लिम्पियाधुरा, लिपुलेख अथवा सीमा विवादको विषयमा जुन प्रश्नहरू सोध्नुभयो र प्रधानमन्त्रीबाट जुन अभिव्यक्ति अथवा जवाफ आयो, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
यो मैले पहिला भनि पनि सकेको छु, प्रधानमन्त्रीज्यूबाट यति धेरै हेलाइचक्रै ढङ्गले, अपरिपक्व ढङ्गले प्रधानमन्त्रीज्यूले यसै हामीले उठाएको, सम्मानित सदनमा उठाएको प्रश्नको उत्तर दिनुहुन्थ्यो भने तपाईँको साँच्ची नै म एउटा तपाईँको देशभक्ति नागरिकको हिसाबले मैले त्यस्तो प्रश्न सोध्ने थिइनँ क्या। त्यो किन भन्दाखेरि अहिलेको प्रधानमन्त्री, अहिलेको चाहिँ पार्टी जोसँग दलको चाहिँ जुन दलको सरकार छ त्योसँग त्यो सवाल होइन। त्यो सवाल भनेको तपाईँको सिङ्गो राष्ट्रियतासँग जोडिएको कुरा र भोलिको दिनमा पनि त्यसले तपाईँको चाहिँ भोलि जो प्रधानमन्त्री बन्छ नि, जो भोलि एबिसी कोही प्रधानमन्त्री बन्ला, अब स्टिल त अब हेरौँ तपाईँ नै बन्नु होला, तर तपाईँले पनि त्यो कुरोलाई असर गर्छ। त्यो कारणले गर्दाखेरि राष्ट्रको सवालमा, देश र भूगोल र माटोको सवालमा हामी गम्भीर छौँ। उहाँले जुन प्रश्न दिनुभयो साँच्ची नै प्रश्नको उत्तर दिनुभयो, यो चाहिँ अब यो बढी होइन, यो चाहिँ तपाईँको चाहिँ सोच्नुभन्दा फरक।
अनम्याच हो।
अर्को मेरो प्रश्न गरौँ कि भन्ने लागेको थियो मलाई, तर त्यो कुनै दिन गर्छु त्यो पनि होइन, तर मैले यति नै होला भन्दा म त्यति गरेँ। त्यो गर्दै गर्दाखेरि उहाँको उत्तर चाहिँ तपाईँको सबै देशवासीहरूले हेर्नुभयो, यो त अन्तर्राष्ट्रिय रूपमै छपछप्ती छायो होइन। त्यसै कारणले गर्दाखेरि यस्तो तपाईँको चाहिँ असान्दर्भिक
मैले के त्यो अनुमान गरेँ, यो मेरो अनुमान गलत हुनसक्छ।
हिजो प्रधानमन्त्रीज्यूले भारतको बारेमा त्यो जवाफ दिनु होइन कि नेपालले पनि भारतीय भूभागहरू मिचेको छ भन्ने सदनमै आवाज उठ्नु प्रधानमन्त्रीको मुखबाट, र आज रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति 5 दिने भारत भ्रमणमा जानु, यो के भारतलाई खुसी पार्नलाई यो खेलिएको हो?
त्यही त उहाँले यति मैले त्यही भएर हामीले भनेका छौँ सदनमा आज 2 घन्टा सदन अवरोध भयो, आएर प्रधानमन्त्रीले जवाब दिए त हुन्थ्यो नि। यो मैले किन भनिरहेको छु भने नि सुन्नुहोस् है, यो नजिर स्थापित हुन्छ। त्यसै कारणले गर्दाखेरि त्यो सम्मानित सदनबाट जसरी प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो त्यो उहाँको व्यक्तिगत कुरासँग होइन, मेरो व्यक्तिगत प्रश्नसँग यो होइन। यो तपाईँको चाहिँ सिङ्गो राष्ट्रको आउने पुस्तालाई पनि तपाईँको चाहिँ त्यो नजिर स्थापित हुनु दिनुहुन्न भन्ने हो। किन भन्दाखेरि मैले यो भन्नु खोजेको थिएँ, यो बोल्दाखेरि यस्तो भयो, कहिलेकाहीँ मान्छे हो होइन, तपाईँको चाहिँ जिब्रो चिप्लिन सक्छ, कहिलेकाहीँ अर्को भन्नु खोजेको अर्कै हुनसक्छ।
चिप्लियो।
त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले मैले भन्नु खोजेको यस्तो यो चाहिँ गलत भयो भने चाहिँ उहाँले त्यो शब्द फिर्ता लियो, त्यो नजिर त कम्ती स्थापित हुँदैन नि। नजिर स्थापित भयो भने भोलिको दिन मैले ठुलो तपाईँको देशलाई हानि हुनेवाला छ, हेर्नुहोस् ठुलो क्षति हुनेवाला छ। त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू आज आएर संसदमा आएर कम्तीमा त्यो जवाफ फिर्ता लिनुभएको अहिले धेरै तपाईँको शान्त भइसक्यो। त्यो हामीले 2 घन्टा संसद अवरोध गऱ्यौँ, अहिलेसम्म प्रधानमन्त्री कहाँ हुन्छ केही थाहा छैन हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि यसो हेर्दै गर्दाखेरि तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू भारत जानुभएको छ होइन, कता कतै तपाईँको चाहिँ आजै जानुभएको छ, योसँग सम्बन्धित हो कि भन्ने मलाई लागेको छ होइन।
आजै जानुभएको छ त।
त्यसै कारण यदि त्यस्तो हो भने मैले त भनिसकेको छु, हामीले त भनिसकेका छौँ, श्रम संस्कृति पार्टीको सबै तपाईँको चाहिँ सांसदहरूलाई जनताले सोध्थ्यो तिमी के गर्छस् भन्थ्यो क्या। मैले त खोटाङका आम नागरिकहरूलाई मैले बाचा गरेर आएको छु र हरेक मेरो सभा सम्मेलनमा भनेको छु, पशुपतिनाथलाई साँची राखेर भन्छु, हल्लेसुङलाई साँची राखेर भन्छु, पूर्वको पाथिभरा मुकुमदुङ र तपाईँको पश्चिमको लुम्बिनी बुद्ध जन्मेको भूमिको पवित्र माटोलाई साँची राखेर भन्छु, पहिला देश बचाउँछौँ, त्यस पछाडि मैले तपाईँको देशको विकास र निकासको निम्ति काम गर्छु भनेर मैले त वचन दिएर आएको छु हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले यो शब्द जबसम्म तपाईँको फिर्ता लिनुहुन्न तबसम्म संसद अवरोध हुन्छ, अवरोध गर्छौँ, प्रतिकार गर्छौँ र यदि तपाईँको यो नियोजित हो भने झन् सशक्त प्रतिकार हुन्छ। अब बाइचान्स चाहिँ उहाँले कहिलेकाहीँ चाहिँ झुकेर
होइन, अस्तिसम्म सबैजनाले भनिरहेको थिए प्रधानमन्त्रीले बोल्नुपर्छ, सदनलाई सम्बोधन गर्नुपर्छ, सबै प्रश्नको जवाफ दिनुपर्छ भनेर चर्काचर्की चलिरहेको थियो। तर हिजो प्रधानमन्त्रीले बोलिरहँदा जब यो उहाँले जुन तर्क राख्नुभयो त्यसपछि चाहिँ छुट्टै किसिमको माहौल भयो।
यस्तो हो क्या, त्यहाँ उहाँले अझै अरू पनि कुरा के राख्नु भएको छ यसमा थोरै छोइहाल्नु भयो पऱ्यो। यो सबैभन्दा हिजोको हुनुको यो पछाडि कारण भनेको संसदप्रति सदनप्रति उहाँले चाहिँ अवहेलना गरेको कारणले गर्दाखेरि यो आएको। कम्तीमा 3 दिन अगाडि हाम्रो चाहिँ प्रतिनिधि सभा नियमावलीको चाहिँ नियम 58मा 3 दिन अगाडि प्रश्न लिने भन्ने छ। 3 दिन अगाडि प्रश्न लिने सायद सभामुखजीले करेक्सन गर्नुहुन्थ्यो होला, उहाँले यस विषयमा यो बोल्छु भनेर तयारी गरेर आउनुहुन्थ्यो होला। यो संसदप्रतिको अवहेलनाको परिणाम हो एक। दोस्रो कुरो तपाईँको हिजो उहाँको प्रश्नको एन्सरै कस्तो थियो भने नि, जसरी हुन्छ सरकारलाई ढाकछोप गर्ने टाइपको क्या।
कि
जस्तै सुन्नु सुन्नु एक दुईवटा कुरा, जस्तै मानव अधिकारले तपाईँको चाहिँ प्रतिवेदन तयारी पार्यो हो जेनजी आन्दोलनको 23 र 24 गतिको, त्यो कार्यान्वयन कहिले हुन्छ भनेर चाहिँ प्रश्न गर्दै गर्दाखेरि उहाँले चाहिँ त्यो मात्रै होइन, 2000 तपाईँको चाहिँ 46-47 सालदेखि लिएर विविध तपाईँको चाहिँ विभिन्न नेपालको चाहिँ कालखण्डमा भएको घटनाहरूप्रतिको प्रतिवेदन त्यो सबै कार्यान्वयन हुन्छ, त्यसलाई चाहिँ हाम्रो टिमले हेर्दैछ भन्नुभयो। अनि त्यसमा मैले सोधेँ तपाईँ कहिले कार्यान्वयन हुन्छ भनेर मैले सोधेँ, कहिले कार्यान्वयन हुन्छ भन्दाखेरि टिमले छलफल गरेर त्यस पछाडि हुन्छ भनेर उहाँले आलटाल गर्नुभयो क्या। त्यो आफ्नो सांसदहरू अथवा तपाईँको चाहिँ आफ्नो सरकार बचाउको पक्षमा लाग्नुभयो होइन। किन भन्दाखेरि यति साँच्ची न अहिले नयाँ गर्ने हो त सबै कार्यान्वयन ड्याङडुङ गर्दा भइगयो त, किन तपाईँको चाहिँ गर्ने होइन, के त भनिदिनु पर्यो मजाले।
होइन, प्रधानमन्त्रीज्यूले त हिजो भन्नुभएको छ नि त 35 वर्षदेखि नभएका कामहरू 35 मिनटमै कसरी हुन्छ?
हो त्यसमै आउँदैछ, हो त्यसमै आउँदैछ। अब उहाँको अर्को अभिव्यक्ति के त भन्दाखेरि 35 वर्ष मैले सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयमा सोध्दै गर्दाखेरि उहाँले के भन्नुभयो, 35 वर्षमा नभएको काम चाहिँ 35 मिनट हुन्छ भन्नुभयो। कस्तो आलो काँचो त्यो चाहिँ प्रश्नको उत्तर के? मैले थोरै 35 मिनट हुनुपर्छ थोरै भनेको छु त। यदि त्यस्तो हो भने किन तपाईँको 35 दिने सूचना ननिकालेर ड्राङडुङ उठाइदिएको त? होइन, मैले 35 दिनमा हामीले समस्या समाधान हुन्छ भने भन्नु खोजेका छौँ त भने होइन नि त। कति समय लाग्छ? 1 वर्ष, 2 वर्ष, 5 वर्ष?
10 वर्ष कति समय लाग्ने हो त्यो त भन्नु पऱ्यो नि त। यो कारणले यो गर्दाखेरि यति समय लाग्छ भन्नु पऱ्यो सरकारले, कि त तपाईँको चाहिँ हामीले पहल कदमी गर्दैछौँ, तयारी गर्दैछौँ भन्नु पऱ्यो क्या। कस्तो तपाईँको चाहिँ ठाडो ठाडो जवाब क्या, भन्छ 35 वर्ष नभएका पनि 35 दिन हुन्छ, 35 मिनट हुन्छ भन्छ है, कम्तीमा 35 दिन भनेको फरक कुरा हो। त्यो कारणले गर्दाखेरि उहाँले सदनप्रति यो जुन ढङ्गले अपहेलन ढङ्गले प्रस्तुत हुनुभयो, यो सदन र तपाईँको चाहिँ सार्वभौम सदनको चाहिँ विरुद्ध उहाँले जुन ढङ्गले लाग्नुभयो त्यसको परिणाम अझै म भन्न चाहन्छु,
यस्तो पनि हुनसक्छ नि मान्यज्यू, तपाईँहरू विरोधको लागि मात्रै विरोध गरेको। यसमा बालेनज्यूले जुन हिजो अभिव्यक्ति दिनुभएको छ, यसमा एउटा पक्षले के भनिरहेको छ भने यो बालेनजीकै प्लान हो, जसरी अब बालेनज्यूले नेपालीले पनि भारतीय भूभागहरू मिचेका छौँ भनेर यो एउटा स्ट्राटेजी पनि हुनसक्छ भन्ने आकलनहरू पनि आइरहेको छ नि।
त्यो चाहिँ दुनियाँमा नभएको कुरा नगरौँ। संसारमा कुनै पनि राष्ट्र प्रमुख, कार्यकारी राष्ट्र प्रमुखले मैले अरूको भूमि मिचेँ भन्दैन, बरु मिचेको भूमि मेरो भनेर दाबी गर्छ क्या।
ओके,
त्यस्तो चाहिँ नजिर छ एक त्यो संसारभरि है। र अहिलेसम्म तपाईँले अर्को कुरा म तपाईँलाई आज खुलासा गरिदिन्छु। इतिहासमा मलाई लाग्छ हाम्रो छिमेकी मुलुक जो हामी रोटी बेटीको सम्बन्ध भन्छौँ, भाइ भाइ सम्बन्ध भन्छौँ, भारत, हाम्रो सबै छिमेकी मुलुकहरूसँग हामी सुमधुर सम्बन्ध विस्तार गर्नुपर्छ, त्यो आवश्यक छ, गर्नुपर्छ। यसो भनिरहँदाखेरि हाम्रो तपाईँको चाहिँ छिमेकी भारतले मुलुकले त्यहाँको तपाईँको चाहिँ सम्मानित सदनमा इतिहासमा काहीँ तपाईँले सुन्नुभएको छ नेपालले हाम्रो भूमि मिच्यो भन्ने काहीँ सुन्नुभएको छ?
छैन,
अनि ऊ चाहिँ बाटो भएर हाम्रो प्रधानमन्त्री भनिदिनु पर्ने, यो प्रधानमन्त्रीले भनेको कुरा होइन नि हजुर, राष्ट्रप्रमुखले भनेको कुरा।
राष्ट्रिय प्रमुख
यो त भोलि चाहिँ यो साँच्ची नै नजिर स्थापित गर्दैन, भोलि त तपाईँको देशमा त खतरा निम्ताउँछ हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि यहाँ कसले को बोल्यो, कसले प्रश्न गर्यो, कसले एन्सर कसले दियो भन्दा पनि देशसँग सवाल हो क्या। अझ बालेन जुन चाहिँ सम्माननीय प्रधानमन्त्रीजी युवा हुनुहुन्छ होइन, उहाँ मैले सधैँ भन्ने गर्छु, अझै यो नेपालको राजनीतिमा 30 वर्ष कम्तीमा उहाँको चाहिँ यो शासन सत्ता वरिपरि उहाँ जतिको मान्छे बस्नुपर्छ भन्छु म त व्यक्तिगत हिसाबले त होइन।
एकदमै
तर तपाईँको र अर्को कुरो उहाँले तपाईँको चाहिँ ग्रेटर नेपालको
नक्सा राख्नु भएको थियो।
होइन धज्जी उडाइदिनु भयो क्या। नगरपालिका भन्छ ग्रेटर नेपाल, राष्ट्र प्रमुख भइसकेपछि आदि अब कता कता होइन।
आदि नै
त्यो कारणले गर्दाखेरि चाहिँ यो कहिलेकाहीँ हुनसक्छ, म अझै पनि भन्दिनँ। सम्माननीय प्रधानमन्त्रीज्यू मेरो राष्ट्र प्रमुख हो, मैले सम्मान गर्नुपर्छ, कार्यकारी प्रमुख हो होइन, राष्ट्र कार्यकारी प्रमुख हो, मैले सम्मान गर्नुपर्छ र उहाँलाई सम्मान गर्दाखेरि मेरो शिर उच्च हुन्छ। त्यसैले म भन्न चाहन्छु तपाईँ आउनुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, सदनमा आउनुहोस्, मेरो चाहिँ जिब्रो चिप्लो अथवा मैले यो भन्नु खोजेको थिएँ यो भयो भनेर तपाईँले भन्नुहोस्। तर यही कुरा मैले ढिपी गर्नुहुन्छ भने फेरि यो खबरदार, यो लोगो यदि यही कुरामा ढिपी गर्नुहुन्छ भने यो लोगो तपाईँको जनताले मलाई देश बेच्नको निम्ति, देशको अस्तित्व तपाईँको चाहिँ निमट्न पार्ने यो लोगो मलाई जनताले दिएको होइन। भोलि यो लोगो त्यागेर पनि तपाईँ सडकमा सङ्घर्ष गरेर पनि तपाईँको देश बेच्नेहरूको विरुद्ध, विदेशी एजेन्टको विरुद्ध हामी चाहिँ लड्छौँ। त्यो कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिकतापूर्ण म अनुरोध गर्न चाहन्छु, यहाँले आएर शब्द फिर्ता लिएर यसलाई सुधार गर्नुहोस्।
सम्भवतः यो देशको इतिहासमै इभेन भारतका प्रधानमन्त्री मोदीले पनि कहिले पनि भनेनन् अथवा भारतका कुनै पनि प्रधानमन्त्रीले यो भनेनन् कि नेपालले हाम्रो भूभागहरू मिचेको छ। तर आज इतिहास रचेको छ सम्माननीय प्रधानमन्त्री बालेन शाहद्वारा। उहाँले भन्नुभएको छ कि हामी नेपालीले भारतको भूभागहरू पनि मिचेका छौँ र अचम्मित नमान्नुहोला, केही दिनपछि अमेरिकाका राष्ट्रपतिले नेपालको सेनासँग सहयोग माग्नेछन्। कुनै देशसँग युद्ध भयो भने अब विभिन्न देशहरूले, इजरायल, विभिन्न भारत, उनीहरूले हामीसँग सहयोग माग्छ। नेपालमा जे पनि हुनसक्छ। अब केही दिनमा हामी परमाणु यात्रा गर्नेछौँ, परमाणु बमै निर्माण गर्नेछौँ। अब जे पनि बोलिदिँदा भयो। सदन जस्तो जिम्मेवार ठाउँमा, सदन जस्तो सेन्सिटिभ ठाउँमा देशका प्रमुख प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनु आफैमा आपत्तिजनक छ। र आज म भन्न चाहन्छु, यदि कोही खुसी होला भने दुईजना, एउटा भारतका प्रधानमन्त्री, अर्को म आफै पनि। किनभने म भारतको भूभागहरूमा गएर भित्री भारतमा मैले रिपोर्टिङ गरेको छु। एउटा सहर छ जुन सहरका बासिन्दाले भनिरहेका छन्, यो सहर चाहिँ पहिला नेपालकै थियो। सीतामढ़ी को नेपाल बोला जाता है, क्या है सत्यता?
नहीं, ये था, ये नेपाल था। अभी भी हाजीपुर एक शहर है, वहाँ पर बॉर्डर है, जैसे वो पिलर गाड़ा हुआ है नेपाल और इंडिया का, ये सही है।
पहले नेपाल था, इस टाइप का।
ये नेपाल था।
आपका क्या नाम हुआ?
मेरा नाम सुशील कुमार हुआ।
सुशील जी, आप यहीं के हैं, सीतामढ़ी के हैं।
हाँ, यहीं के वार्ड नंबर 3 सीतामढ़ी।
एक बात बताइए, जैसे हम यहाँ पे रिपोर्टिंग के लिए आए तो हमको क्या मज़ेदार एक इतिहास सुनने को मिला कि सीतामढ़ी कभी नेपाल हुआ करता था, क्या ये सत्य है?
हाँ भैया बोले वो सही बात, हमको तो जानकारी नहीं था, मगर सही बात है कि नेपाल था,
सही है, 100% सही है।
हाँ, नेपाल का था।
मैं खुद बोलूंगा कि ये सही था, है नेपाल था, अभी नहीं, सदियों में था, एकदम
अभी नहीं, अभी नहीं, मतलब किसी जमाना सदियों में था, नेपाल था।
सदियों में था।
एकदम था।
जानकी मन्दिरकै छेउमा उहाँको पान पसल छ। हामी कुराकानी गर्दाखेरि अलि रमाइलो भयो। मैले उहाँलाई सोधेँ कुनै समय यो नेपाल थियो, अनि उहाँले भन्नुहुन्छ हो कुनै समय यो नेपाल थियो। क्या नाम हो आपका?
संजय कुमार।
संजय कुमार जी, कहाँ गए? सीतामढ़ी।
हाँ, सीतामढ़ी में
ये सीतामढ़ी को किसी समय में नेपाल बोला जाता था, क्या सत्य है?
और नेपाल भूमि आता था उसके तहत ये सही
पहले नेपाल था, अभी भारत में। क्या नाम है आपका?
उमेश राउत।
एक बात बताइए, आप सीतामढ़ी के ही हैं?
सीतामढ़ी का।
किसी समय में सीतामढ़ी नेपाल का हिस्सा हुआ करता था, अभी कहाँ का हिस्सा है ये?
हाँ, ये सब अभी नेपाल का बना हुआ है, मगर बिहार में है, भारत में, भारत।
बिहार में है, भारत में। ये भारत के नागरिकों का आवाज़ है जो हम सम्मानित प्रधानमंत्री नरेंद्र मोदी तक ये आवाज़ पहुंचाना चाहते हैं एक नेपाली संचारकर्मी के रूप में। और हम इस वक्त भारत में हैं और नेपाल भारत का जो संबंध है ये संबंध आज से नहीं सदियों से है। सम्मानित प्रधानमंत्री जी आपसे कहना चाहते हैं, ये देखिए क्या हो रहा है यहाँ पे। एक बात बताइए, आपका घर सीतामढ़ी है कि बाहर?
सीतामढ़ी।
सीतामढ़ी। सीतामढ़ी किसी समय में, किसी जमाना में नेपाल हुआ करता था या नहीं?
जमाना में तो करता था, करता था।
हाँ, जमाना में करता था, वही पूछ रहे। भारतीय नागरिकले यही माइक क्यामेरामा भनेका छन् यो सहर चाहिँ पहिला नेपाल थियो, अहिले पनि त्यहाँको पुरानो दस्तावेजहरू हेर्ने हो भने त्यहाँको मिति होइन कि नेपालको विक्रम सम्वत लेखिएको धेरै तथ्यहरू भेटिन्छ। तर त्यस विषयमा हामी रिपोर्टिङ गर्दा हामी टार्गेटमा पर्छौँ। अब यो बोलिरहँदा केही समूहलाई, केही व्यक्तिहरूलाई गाह्रो पर्छ। किन थाहा छ? ए यो पत्रकारले बालेन शाहको विरोध गरेको हो, अब जय बालेन भन्नुपर्ने, यथार्थ जे हो त्यो बोल्ने कि नबोल्ने। हामी बोर्डरमा रिपोर्टिङ गरेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही रिपोर्टिङ मार्फत म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू दस्तावेज अगाडि राखिदिनुहोस्, यो भागमा नेपालले भारतको भूभागहरू चेपेको छ, हेपेको छ अथवा कब्जा गरेको छ, अतिक्रमण गरेको छ, त्यो देखाइदिनुहोस्। अब तपाईँ कल्पना गर्नुहोस्, आजसम्म कालापानी लिम्पियाधुरा लिपुलेखको विषयमा भारत टाउको निराउने अवस्थामा थियो, आँखा तल गरेर कुरा गर्थ्यो संसारको अगाडि। आज त्यही भारत आँखा जुदाइरहेको अवस्था छ। भर्खरै केही समाचारहरू हेरिरहँदा अब त्योमा कतिको यथार्थ छ थाहा भएन, तर भारतीय एसएसबीहरू अब नेपाल छिरिरहेका छन् भनेर विभिन्न सामाजिक सञ्जालहरूमा फोटोहरू, भिडियोहरू आइरहेको छ। यो के हो? यति जिम्मेवार ठाउँमा बसेर यस्तो जवाफ दिनु, आज तपाईँ कल्पना गर्नुहोस् त, जुन अभिव्यक्ति आज बालेन शाहज्यूले दिनुभएको छ त्यही अभिव्यक्ति यदि केपी ओली, प्रचण्ड, देउवा अथवा पुराना कुनै पनि प्रधानमन्त्री अथवा सरकारले गरेको भए सम्भवतः यो देशमा त्यो सरकारै ढल्थ्यो। तर नयाँको चाहतमा, नयाँको चाहनामा जनताले धेरै आशा गरेका छन् अहिलेको सरकारबाट। पुरानाबाट आजित भएर जनताले पुरानाहरूलाई किकआउट गरेका छन्, फालेका छन् र नयाँलाई मौका दिएका छन्। तर नयाँबाट यस्तो किसिमको अपेक्षा सम्भवतः कसैले गरेको थिएन।